सभाका अध्यक्ष, मञ्चमा आसीन आयोजक साथीहरू र उपस्थित जनसमुदायमा देशभक्त समाजवादी मोर्चाको तर्फबाट अभिवादन। आजभन्दा 40-50 वर्ष अघिको कुरा हो। उपन्यास प्यालेस्टाइनकी आमा। प्यालेस्टाइनको एउटा सहरमा, एउटा सहरको एउटा घरमा आमा र छोरा बस्दथे। साँझ पर्यो, खानापिना सकेपछि आमा छोरा सुत्ने तर्खरमा लागे। छोरा सुते, आमा तर्खरमा हुनुहुन्थ्यो। ढोका ढकढक्याए कसैले, आमाले ढोका खोलिन्। ढोका खोलेर हेर्दा एकजना युवक रहेछ। त्यो युवकले आफ्नो परिचय दिँदै भने, आमा म प्यालेस्टाइनी क्रान्तिकारी हुँ, मलाई इजरायली सेनाले लखेट्दैछन्, एकछिन तपाईँको घरमा बस्न दिनुहोस्। आमाले ती युवकलाई भित्र पस्न दिइन्, ढोका बन्द गरिन्। वर आइसकेपछि आमाले आफ्नो सुतिरहेको छोरालाई उठाइन्, अर्को कोठामा पठाइन्। आफ्नो छोरा सुतिरहेको ठाउँमा ती क्रान्तिकारी युवकलाई सुत्न भनिन्। ती क्रान्तिकारी युवक सिरकले बुटबुटिएर सुते, सुते झैँ गरे। तुरुन्तै फेरि चर्को आवाजमा ढोका ढकढक्याउने काम भयो। आमाले खोलिनन्। ढोका फुटाएर इजरायली सेना घरभित्र प्रवेश गरे। आमाको छातीमा बन्दुक तेर्स्याउँदै इजरायली सेनाहरूले भने, ए बुढी मान्छे, यहाँ आतङ्ककारी लुकेको छ, अहिले तेरो घरभित्र पसेको छ, तुरुन्तै देखा, नभए तँलाई बन्दुकले ठोकिदिन्छु। आमाले प्रतिवाद गरिन्, यहाँ कोही क्रान्तिकारी प्रवेश गरेको छैन। बाबु हो, तिमीहरू भ्रममा छौ। इजरायली सेना मानेन। आमालाई लछार पछार गर्दै, हातपात गर्दै इजरायली सेनाले भने, तुरुन्त भन्, यो सुतिराखेको, खाटमा सुतिराखेको को? आमाले भनिन्, मेरो बिरामी छोरा। तुरुन्तै देखा, होइन भने तँलाई गोली ठोकिन्छ। आमाले विचार गरिन् र कठोर बलिदानको निर्णय लिइन् ती आमाले। आमाले आफ्नो छोरा सुतिराखेको खाटतिर औँलाले इसारा गरे। इजरायली सेना झम्पिँदै त्यो कोठामा पुगे। त्यो आमाको छोरालाई घिसार्दै बाहिर निकालेर गए। एक मिनट पनि नपुग्दै सडकमा तीन राउन्ड गोली पड्कियो। छोराले अन्तिम आवाज बोले, आमा हौ। इजरायली सेना बाटो लागे। खाटमा सुतिराखेको क्रान्तिकारी युवा उठे, जुरुक्कै उठे, आमाको खुट्टा समाउँदै भने, मेरो बचाउको लागि तपाईँले आफ्नो छोरालाई बलिदान किन गर्नुभयो आमा? प्यालेस्टाइनकी आमाले जवाब दिइन्, मेरो श्रीमान पनि तिमी जस्तै प्यालेस्टाइनी क्रान्तिकारी थियो, एक वर्ष अघि मात्रै इजरायली सेनाले मार्यो। मैले विचार गरेँ, मेरो छोरालाई बचाउनुभन्दा तिमीलाई मैले बचाएँ भने प्यालेस्टाइन क्रान्ति जारी राख्न सक्छौ। त्यसो हुनाले मैले मेरो छोरालाई बलिदान गरेँ र तिमीलाई बचाएँ, तिमीलाई मेरो भारी आशीर्वाद। आमा र ती क्रान्तिकारी युवा ढोका बाहिर निस्के। आशीर्वाद लिँदै, आमाले दिँदै क्रान्तिकारी युवा अँध्यारो बाटोमा आफ्नो बाटो लागे। त्यसपछि प्यालेस्टाइनकी आमा अँध्यारोमा रुँदै रुँदै सडकमा आफ्नो छोराको लास खोज्दै, लास भेटिसकेपछि लास उठाउँदै छोराको दाह संस्कारको तयारीमा लागिन् प्यालेस्टाइनकी आमा। तिनै प्यालेस्टाइनकी आमाका छोराछोरीहरूले अहिले प्यालेस्टाइन स्वतन्त्रताको रक्तपातपूर्ण आन्दोलन जारी राखेका छन्। हामी त्यसलाई संयुक्त राष्ट्रको नेपाल सदस्य हुनुको नाताले र हामी नेपाली हुनुको नाताले ऐक्यबद्धता जाहेर गर्दछौँ र गाजामा भइराखेको जनसंहारको हामी घोर विरोध गर्दछौँ, भर्सना गर्दछौँ। त्यसको लागि आज यो सभा आयोजना गरिएको। त्यसै गरी जनसमुदाय प्यालेस्टाइनकै विस्तारित रूप संयुक्त संयुक्त राज्य अमेरिका र इजरायलले दुई राज्य सिद्धान्त मानेको भए यो जनसंहारको स्थिति पैदा हुने थिएन र अझै पनि मान्नुपर्छ भन्ने हामी ठान्दछौँ। अर्को विकल्प छैन। प्यालेस्टाइनमाथिको अत्याचार इरानमा विस्तार भयो। अमेरिका र इजरायलले अनाहकमा इरानमाथि हमला बोले। इरानले शानदार राष्ट्रिय प्रतिरोध युद्ध लड्यो। त्यसप्रति हामी ऐक्यबद्धता समर्थन जाहेर गर्दछौँ। किनभने जनसमुदाय, राष्ट्रिय स्वाधीनताको अर्थमा हामी इरानको समर्थन गर्दछौँ र बहुराष्ट्रिय बहुध्रुवीय विश्व व्यवस्था निर्माणको अर्थमा हामी इरानको राष्ट्रिय प्रतिरोध युद्धको समर्थन गर्दछौँ। मानिसहरू हामीलाई भन्छन्, बुझेर वा नबुझेर वा बौलाएर वा कसैको दलाल भएर, आफ्नो देशको चिन्ता गर, विदेशको विषयमा नबोल। हामी संयुक्त राष्ट्रसङ्घका सदस्य हौँ, फेरि दोहोऱ्याउन चाहन्छौँ। र नेपालमा पनि गणतन्त्रका शासकहरूले इन्डो पेसिफिक सैन्य रणनीतिको प्रत्यक्ष अङ्ग एमसिसीमा घुँडा टेकिसकेका छन्। एसटिपी पनि भित्रभित्रै गरिसकेका छन् अरे सरकारी तहमा हामी सुन्छौँ समाचार। त्यसो हुनाले प्यालेस्टाइनमा भइरहेको दशा, इरानमा भइराखेको दशा नेपालमा पनि नदोहोरियोस् भनेर हामी त्यो ऐक्यबद्धता गर्दछौँ। विश्वयुद्ध भड्किनै सकेको छ, त्यसको उत्कर्ष कस्तो हुन्छ अहिले भन्न सकिएन। अझै त्यो अघि बढ्यो भने नेपालको स्थिति के हुनेछ, हामी असाध्यै चिन्तित छौँ। हरेक विश्वयुद्धले देशहरूको सिमाना उथल पुथल गर्ने गर्छ। त्यसैले नेपालको राष्ट्रिय स्वाधीनता, यहाँको शान्तिलाई सुव्यवस्थित गर्न हामी यो सभाबाट आग्रह गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ। नम्बर 1, गणतान्त्रिक संविधानको समाजवादी कार्यान्वयन गरौँ। नम्बर 2, नयाँ राष्ट्रिय एकीकरणको पहल गरौँ। नम्बर 3, भ्रष्टाचारी शासन अन्त्य गरौँ। त्यसको निम्ति तेस्रो जनआन्दोलन लडौँ। धन्यवाद।
धन्यवाद कमरेड गोपाल किरातीज्यूलाई समयमै आफ्नो मन्तव्य समापन गर्नुभयो। म फेरि पनि यो आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हाम्रो कार्यक्रममा।